मेरो युट्युबबाट आएको पैसा, युट्युबले दिएको, युट्युबबाट कमाइ भएको पैसाले चाहिँ म नेपालमा त भालेले पनि उठाउँछ, भाले बासो है ल भन्छ। यहाँ त भाले साले बाँच्दैन। यहाँ त
बाबुआमाको हजुरआमाको बाटी।
नेपाली सेनाको गाडी जस्तो छ हौ यो त कलर है। यो चाहिँ नेपालमा नेपाली सेनाले युज गर्थ्यो, यहाँ पनि त्यस्तै खालको कलर देखेर भने हो क्या। जय गोर्खाली याद आइहाल्ने। ए, यो बस तल धेरै भिडभाड छ। अनि यहाँ चाहिँ अब माथि आएपछि चाहिँ यहाँ मान्छे कम भएकोले गर्दा अब बस यहाँ चाहिँ ढिलो आउँछ होला फेरि। यही माथि जाने हो क्या हामी, बस त्यही माथि आउँछ। जापानमा चाहिँ बस पार्क भयो, यसलाई के भन्छ, स्टप होइन? बस स्टप भनेको चाहिँ यही हो, यस्तै हुन्छ, न केही छ न केही छ, बाटोमा उभियो, आएर गाडीले रोक्छ, लिएर जान्छ आनन्दसँग। पैसा एउटा कार्ड टच गरेर आएपछि भइहाल्छ। अनि जापानमा चाहिँ फेरि बस चढेको चाहिँ तपाईँ 2 मिनटको बाटो चढ्नुहोस्, 5 मिनटको चढ्नुहोस्, 1 घन्टाको चढ्नुहोस्, चढिसके पछाडि 220 रुपियाँ है दाइ, 220 रुपियाँ टक्रकै लाग्छ होइन त?
मिनिमम।
मिनिमम। ड्राइभ पनि प्रायः बसको भाडा त्यति नै हुँदो रहेछ क्या यहाँ चाहिँ। चढिसके पछाडि 220 रुपियाँ काट्छ। अब टाढा गयो नि नजिक गयो नि, तर त्यत्रो धेरै यहाँ टाढा चाहिँ धेरै कुद्दैन बसहरू यहाँको। हेलो गाइज, नमस्ते नमस्कार, के छ, आरामै हुनुहुन्छ? म नि एकदमै आरामै छु। अब म चाहिँ आज अब मेरो युट्युबबाट आएको पैसा, युट्युबले दिएको, युट्युबबाट कमाइ भएको पैसाले चाहिँ म आज कार किन्न जाँदैछु। अब तपाईँलाई त्यो कार म देखाउँछु नै होइन, किन्ने बेलामा त्यहाँ भएको छलफलहरू पनि देखाउँछु, म अवश्य देखाउने नै छु। मैले चाहिँ तपाईँको यो अघि दिउँसो नि कुरा गर्न गएको थिएँ, दिउँसो नि कुरा गर्दाखेरि के भयो भन्दाखेरि अहिले अलिकति पैसा नपुगेर अनि म पर्खिरहेको थिएँ। अनि मलाई यहाँ बहिनीले पैसा ल्याइदिएर आइन्। अनि अब म चाहिँ त्यो पैसा ल्याइदिए पछाडि म एकदम त्यो कार किन्नलाई आतुर थिएँ, कति बेला जाऊँ कति बेला जाऊँ भएर अनि त्यो भइरहेको थियो। अनि म अब कार किन्नलाई अब यो साँझ परेपछि हिँडेँ। चैनेमा त यो मेरो युट्युबबाट अलिअलि आएको थियो, धेरै थिएन। अब फेरि पछि आएछ भने फेरि राम्रो किनौँला। गाइज, मैले भनेको थिएँ नि म कार किन्ने ठाउँमा जाँदैछु। अब कार मैले मेरो युट्युबबाट आएको पैसा अब मैले बार बार भनिरहेको छु। अब देख्न सक्नुहुन्छ म कार किन्ने ठाउँमा गएर कुरा सुरा मिलिसकेको छ होइन। गाइज यही हो है मेरो कार चाहिँ। यहाँ नजिक आएको स्ट्रिङ यही हो। कार अलि मजाले देखाइदेऊ त, यता पनि देखाइदेऊ, घुमेर सबैपट्टि देखाइदेऊ, चक्काहरू पनि देखाइदेऊ। हातले छेल्नेलाई देखाउनु भयो, सबै वरिपरि देखाइदिनुहोस् न। अब यहाँबाट अगाडिबाट अगाडि देख्नुभयो, राम्रो छ भयो क्या यति जग्गा। अब युट्युबबाट आएको पैसाले किन्न सक्ने कार यस्तै हो, यतिसम्म मात्रै। अब भोलि पर्सि अब धेरै पैसा कमाएर किन्न सकिएला तपाईँहरूको साथ माया पाएँ भने। अब अहिलेसम्म चाहिँ मेरो आर्थिक अवस्थाले पुग्ने, त्यस पछाडि मेरो स्थिति, मेरो अहिलेको पुँजीपतिले किन्न सक्ने भनेको यही कार हो। लेसी लचक लचक एकदम लग्जरी छ। नजिक आएर देखाउनु यस्तो बेलामा त हौ। ट्याट स्ट्रिङ देख्नुभयो, ट्याट ट्याट। यहाँ बटन पनि छ, यता बटन छ। नजिक गर्दा ए यो टक्क टाइमिङहरू, स्पिड, तेल कति, योहरू पनि डेस्क बक्सको बटन कतै, त्यस पछाडि यहाँ सब छ क्या। यो हर्नहरू, हर्न बजाउनु पर्यो भने यहाँ चाहिँ यहाँभित्र ट्याट ट्याट। देख्नुभयो मेरो यो कारलाई कति पर्यो भन्नु, भन्दिनँ होस्। लग्जरी छ, हिँड्दा हिँड्दै कच्च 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 यो उफ्रिन, यो डाँडा काँडा गाँडामा पनि राम्रोसँग चल्छ। देख्नुभयो, मैले कार देखाइसकेँ है फाइनली। ए यो कार है, ए हेर्नु त कारको चक्का हेर्नुहोस्, टक्क परेको सर। अगाडिबाट हेर्नुहुन्छ। म बस्ने ठाउँ चाहिँ यही हो है।
आइस ल ओइ झापाली हो नि, झापाली गफ दिन्छ झापालीले भन्थ्यो हो। ए रतनको चाहिँ काम सकियो, म डुल्न आएको थिएँ, सम्धीहरू काममा गएँ। त्यस पछाडि अब हामी घर जाँदैछौँ। घर गएर जहिले मासु नै हो खाने, हामीले फेरि अरू पस्दैन होइन, सागसब्जी बनाए त खाए हुने हो। बिमारी पनि छु, अब के हुन्छ अहिले रुममै गएर खाएँ। बल्ल बल्ल क्यामेरा
आँखाको लेभलमा क्यामेरालाई राखेको।
हो। ल तिन दुईवटा तिनवटा पाँचवटा आँखाले हेरिरहेको छ उताबाट मलाई तिनवटाले, मैले त दुईवटाले। अब जापानको जिन्दगी यस्तै छ बिजी। अब राति राति 12-1 बजे घर जाने, खाना बनाउने, खाने, सुत्ने, फेरि बिहानै उठेर काममा जाने। अब कसैलाई केही छैन। अब बिहान त खाना खाएर स्कुल गएको कुनै पनि दिनै छैन। उठ्ने नै हामी 9 बजे हो। 9 बजे उठेर चाहिँ अब चुइँ।
नेपालमा त है 9 बजे उठ्दाखेरि त मम्मीले टन्न बनाएर अथवा चिया कालो चियासँग भए पनि लाम लुम लगाएर टन्न भएर गइन्छ नि है गली जग्गा बारेमा पढ्दाखेरि के।
यहाँ त नेपालमा त भालेले पनि उठाउँछ, भाले बासो है ल भन्छन्। यहाँ त भाले साले बाख्दैन यहाँ त।
बाबुआमाको के हजुरआमाको बाती काट्न थाल्छन् बिहानैबाट होइन। नेपालमा बस्नुको त्यो अर्ग्यानिकताको अब बाउले टाइममा गोरुलाई गोरुलाई च्या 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 गरिसक्यो, गाईलाई दुध दोहोरो, भैँसीको पालो नि आइसक्यो, बाख्रालाई बिहानको घाँस हालेर अब त पानी खुवाउने, बाख्रालाई के गर्ने हो, मकै भुट्नु पऱ्यो चियासँग खानालाई हजुरबालाई, त्यो छ फेरि नेपालमा होइन।
मजै बेग्लै छ नि।
हजुरबालाई फेरि बिहान बिहान मकै भुटेको चाहिन्छ। अनि हजुरआमाले उता बाती काटेर भ्याएपछि के के गरेर पूजापाठ तुलसीको मोटमा पानी सानी हालेर भ्याएपछि हजुरआमाले अब घिरौँला सिरौँला टिप्न थाल्छिन्। ए बुहारी यो झाङ काट्यो हुन्न, दिनभरि के गर्ने हो र भन्यो चट्ट। अनि कति कराउँछ तिम्रो आमा गरेर सम्झाउ है, कहिले जाने हैछ र ठिक्क हुन्थ्यो भन्यो त बुहारीले फेरि। अनि मम्मी सासु बुहारी यस्तै हो भन्यो, आफू त उठ्यो, भाइ पनि उठ्छ बिहान, दाजुभाइ उठ्यो होइन, दाजुभाइ उठेर खानासाना खाइयो, दाइ आफ्नो काममा भाइ आफ्नो काममा।
बाका मेलामा पुग्ने पनि गोरु लिएर जुवा हलो जुवा बोकेर होइन।
बा अब हलो नभए पनि बाख्रा, बाख्रा नभए यसो बिहान अब ठ्याक्क 8:30-9 बजीतिर त बालाई पनि त अब राजनीतिक गफ त गर्नु पऱ्यो फेरि।
एउटा चिया पसल जानै पर्यो।
चिया पसल नभए पनि ल चोका जम्मा हुन्छन्, मेघ भरिरहेको हुन्छन् बुढाहरू नि, खान्छन् नि बुढा दाइ दाइमा।
खान्छन्।
अनि टक्क गएर त्यो गोरु त्यो हान्न पर्ने कि दाइले जस्तो, ए मेरो बाजी फुत्क्यो नि भन्यो। खसी कति वर्ष भयो तपाईँको? 6 महिनाको भयो बाख्रो, मलाई दिनु, म पाल्छु बरु। छोरो अस्ट्रेलियामा कुन ठाउँमा? सिडनीमा। ए मलाई त पठाइन मेरोलाई त, ठिक छ यहीँ गरी खान्छ मोदीले भन्यो। जहाँ बसे बाबाहरूको कुरै अलग हुन्छ नि है, अर्ग्यानिक छ कि गाउँ।
जेठो आर्मी, माइलो जापान, कान्छो पढ्दैछ।
कान्छो त चुरो खाँदैछ। नेपालको सिनारीमा चाहिँ के छ भने एसियन कन्ट्रीहरू नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान, मैले बुझेँ होइन केटा, कान्छो छोरोलाई चाहिँ यिनीहरू चाहिँ ठग हो, यिनीहरूलाई चाहिँ गल्ती भिडाइदिने हो, यिनीहरूको टाउकोमा चाहिँ भएको गल्ती हजुरबाले सास फेर्नु भएन नि तैँले फेर्नु सास नफेरे हजुरबाको गल्ती भयो भने नि कान्छोलाई पर्छ क्या हाम्रो कल्चरमा चाहिँ।
कान्छोले
तर फेरि सबभन्दा अभागी पनि साइलो हुन्छ अरे, सबभन्दा अभागी चाहिँ।
माइलो साइलो बिचका म नि माइलो हो, तर अभागी त छैन।
फेरि म त न माइलो न म साइलो, म
तिमी कान्छो, तिमी त रहरले जन्मे हो कि के अरे? कान्छोलाई के भन्छ?
मेहनत मेहनत
कान्छो मेहनतले घोटिया हो। जेठो चाहिँ अब एकदम बाबाआमाको बिहा गरेर चट्टसँग आएको पहिलो रहरको सन्तान।
कान्छो मेहनत रहरको रे त्यो सिकारु, बाबुआमा सिकारु थियो त्यति बेला, थाहा भएन के भयो के भयो।
नानी ओइ हो त
कान्छोलाई बरु ल है कान्छो चाहिँ अब यस्तो हुनुपर्छ भन्ने भयो। जेठो त अब के भयो के भयो खसाङ खसाङमा 56 57 सालमा खसाल खुसुल गर्दा गर्दा कन्नु फर्किँदा फर्किँदा भयो।
थाहा जेठो छोरालाई नानी भन्छन्।
किन नि?
खै यो मलाई थाहा छैन होइन। हाम्रो घरमा पनि भन्नुहुन्थ्यो, घरमा हजुरबाले पनि बुवालाई नानी नै भन्नुहुन्थ्यो, बुवा नि जेठो छोरा, अनि मेरो जेठो दाइलाई पनि बुवाले नानी नै भन्नुहुन्छ क्या, हजुरबाले नै नानी नै भन्नुहुन्थ्यो। त्यो चाहिँ थाहा छैन मलाई है।
किन दाइमा के थियो र त्यस्तो कि नभएर हो कि के हो?
दाइमा छ एकदम, दाइले नै गर्दा त जापान आइपुग्यो म होइन है।
मेरो पनि दाइले गर्दा आइपुग्यो हो।
न त यहाँसम्म आउने पैसा जुटाउने मान्छे अब डेडी हुनुहुन्थ्यो, डेडीले नै जसो तसो जुटाउनुहुन्थ्यो, तर दाइ पछाडिको ए बुवा पछाडिको दाइ हो नि त, कर्तव्य अब दाइमा आइसकेको थियो।
तैँले इमोसनल नबना न, अगाडि हेर, ट्याक्सीमा मान्छे कुरेको, जिम गरेको मान्छेहरूलाई त बाहिर कुरेको।
होइन ठिक छ, यस्तो यसको
आम्मा लास्टै त छोड्दै अक्कर
हात बलेको भयो है। यस्तै छ है। अब यो रात पऱ्यो, रातिको समय चट्ट परेको चिलमा अरू कता कता जान्छन् यति बेला। हामी त कि काममा जानु पऱ्यो कि रुममा जानु पऱ्यो खानलाई।
भान्जा उधार छ यहाँ भन्ने के, भान्जा उधार माग्दै हिँड्ने क्या।
खातामा लेखन हो बान भयो।
अहिलेसम्म जापानमा उधारो खाछौ खै?
मैले खान्छु।
कहाँ, जापानिजकोमा?
अँ, खान्छु मैले।
हो, दिएको छ?
दिएको छ।
लो।
जापानमा आएर जापानिजकोमा चाहिँ होइन, यो बङ्गालीहरू हुन्छ नि, बङ्गालीको पसलमा उधारो दिन्थ्यो हामीलाई, चामलहरू ट्रस्ट गर्थ्यो कि। नेपाली भनेपछि साइको लास्टतिर नि दिन्छ भन्थ्यो क्या। अनि मैले श्रीलङ्कनसँग नि उधारो खाइदिएको छु, इन्डियनसँग नि खाइदिएको छु, कति ठाउँमा त पैसा नदिकन खाइदिएको छु। त्यस्तो हो अब खाइदिएको भन्दा पनि सहयोग गर्थ्यो, उनीहरूले सकेन नि त।
ए।
लको पनि खाएको होइन कि, उनीहरूले सकेन नि त, सबै भ्याएन नि, सहयोग पनि गर्नु पऱ्यो भने किन फाल्ने अन्नलाई भन्ने।
फाल अन्न त एकदम जोगाएर राख्नुपर्छ, अन्नको माया गर्नुपर्छ, अन्नको एकदम रेस्पेक्ट हुन पनि पर्छ क्या।
त्यही भएर।
अनि त्यो कहिलेकाहीँ भात खाँदाखेरि अलिकति धनीमानीले भाँडामा बोड्कामा एउटा केही छोडेर जान्छन् नि अलिअलि, त्यो चाहिँ एक दिन मानो पुगेपछि चाहिँ, एक दिन त्यो मानो पुग्यो भने चाहिँ त्यो चामल अन्नले सराप्छ अरे क्या खानाले। यो चाहिँ यथार्थ होला भन्छु।
पुग्यो कि अपुग्यो भयो भने
कहिलेकाहीँ जस्तै खाएर धेर भएर यसो छोड्छन् नि अलिकति खानामा, अन्त छोड्दै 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 गएपछि कहिले अनि त्यो थोरै थोरै छोड्दा छोड्दै त्यो एक दिन त मानो पुग्छ नि त त्यो होइन। त्यो मानो पुगेको दिन चाहिँ मान्छेलाई गोजीमा पैसा हुँदा पनि हो, त्यहीँ नजिकै होटल हुँदा पनि रुममा खाना हामीलाई हेर्नुहोस् न अहिले नै सायद त्यही होला। भात छ, अब काममा जानुपर्ने हो कि स्कुल जानुपर्ने, खाना पाइन्न नि त, भएन नि त, त्यस्तै अवस्था त कर्मको
कर्मको फल हो, जे गरे त्यही पर्छ कि, त्यही भोग्नुपर्छ।
सायद होला है त। आजलाई यहीँसम्म हो, यति नै हो जाने छ। अनि म र साथी छौँ, हामी चाहिँ निहोङ्गो गएको एउटै पढेको। अनि साथीले आज आइसक्रिम साइसक्रिम किन, अनि कामबाट भर्खर निक्लेको, अब रुमसुम गएर चट्ट खानासाना बनाउने खाने होइन, सँगै जाने होइन आज, चट्ट खानासाना बनाएर रुममा गएर खाएर अनि चट्ट सुत्ने हो। फेरि बेलुका काम छ, अनि बेलुका गएर काम हान्नै पर्छ। अनि अब यतातिर मामाहरू पनि बसिरहनु भएको रहेछ। मामाहरू कहाँ कामबाट आउनुभयो र?
यस्तो बिजेत नगर न,
कामबाट आउनुभएको?
गलेर बसेको।
कहाँ थियो र आज काम?
यहाँ माला
आइसक्रिम ल्याइदिनु भएको छ हाम्रो साथीले।
यो वाटरमेलन।
वाटरमेलन हो? ओ सुइका नै जापानमा।
आइस सबै है।
हँ? आइस त हुन्छ त नि, आइसक्रिम भनेपछि आइसक्रिमु। ちょっと食べてみようか。
अलिकति ह्यान्डसम ह्यान्डसम बन्नु परेन नि। ल।
ल, ちょっと食べて。फेरि ऐसी अस्ति जस्तो।
7:30 बजेको बेलामा भान्जाले के क्यामेरा तेर्स्याएको भने?
मामा क्यामेरा यो 7 बज्नु पर्दैन क्या, यो हाम्रो 24 आवर हो क्या।
तर आजको गर्मी अनुसारको यो आइस बरफ गएको छ है।
यो कति बजेको गर्मी हो?
यो बिहान 6:30।
6:30।